प्रधानमन्त्रीजीले नै त्यो सात बुँदेको विषयमा संसदमा आफ्ना विचारहरू पोखिसक्नुभएको छ, राखिसक्नुभएको छ। त्यसमा संविधान सुधारका कुराहरू पनि अगाडि बढेका छन् भन्नुभएको छ उहाँले। तर अहिलेको 100 दिनमा संविधान सुधारका कुनै पनि कुराहरू अगाडि बढ्न सकेको छैन। हामीहरूले सहकार्य गरिकन उनीहरूसित सहकार्य गरेर अगाडि बढ्नु बाहेक हामीसित अर्को विकल्प हुन सक्दैन संविधान सुधारको विषयमा। दोस्रो कुरा, भ्रष्टाचार र सुशासनले हामीहरू पीडित छौँ। तपाईँहरू सबै पीडित हुनुहुन्छ, देश पीडित भइसक्यो। भ्रष्टाचारका विषयमा पटक पटक प्रधानमन्त्रीजीले भनिरहनु भएको छ, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुभएको छ। तर कस्तो अवस्था छ भन्ने कुरा तपाईँहरूलाई मैले भनिरहनु पर्ने आवश्यकता छैन। देशको जुन अवस्था छ त्यो अवस्थाले भोलिको दिन कसरी जान्छ भन्ने कुरा अत्यन्त गम्भीर विषय बनेर गएको छ। चिन्ता लाग्छ कतै देश असफल राष्ट्रतिर त जान्छ भनेर, जाँदैन भनेर। हामीहरूले नै बनाएको हो यो सरकार। त हामीहरूले बनाएको सरकारलाई त्यो पनि दुईटा ठुला दललाई कुनै किसिमको छुट अब हामीले दिन मिल्दैन। त्यो छुट नदिनको लागि पनि गलत कुरालाई तिमीले गलत गरेको छौ भनेर हामीले भन्नु पर्यो। अनि उसलाई सच्याउँदै हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। तपाईँहरूले पनि औँल्याउनु पर्यो। हामीबाट केही कमी कमजोरीहरू भएका छन् भने तपाईँहरूले हामीहरूलाई पनि सचेत गराउनु पर्यो।